मर्निङ एन्ड नमस्कार सबैजनालाई। आज 7 गते, हिजो भाइटिका थियो। आज बिहान अलिक लेट उठ्यो, लगभग 7 बजिसक्यो अहिले। आजभोलि बिहान चिसो हुन्छ क्या, त्यही भएर छुटी छुटी लगाएको चिसो चिसो हुन थालिसक्यो आजभोलि। बिहान उठ्दाखेरि हाम्रो हजुर भाँडा माझिराख्नु भएको थियो, नत्र मैले माझ्थेँ भाँडा, हजुर माझिराख्नु भएको छ। अब खाना पकाउनु पर्ला। अब मैले चाहिँ आज हाम्रो समूहको बैठक छ, पैसाको कमी छैन। आज खाना बनिसक्यो, अब खाना खाएर फुपू हाम्रो हिजो आउनुभएको थियो, त्यही भएर फुपूको लागि यसो हुन्छ नि। अरू फुपूले के राख्नुभएको छ यहाँ? मुर्गालाई हालिरहेको छन् यसमा राखिरहेको छन्। यो मेरो बिलाहरू आउँछन् कि खाइदिन्छ बच्चाहरूलाई, त्यही भएर त्यही राखिरहेको छु, भित्र बच्चा छ नि।
निकार त उही नै निकार पहिला।
म र मेरो भाइ विशाल जाँदैछौँ अब पोखरीतिर गइरहेको छौँ। पोखरी भन्नाले त्यो आज हाम्रो फुपूलाई माछा खान मन लाग्यो के, त्यही भएर माछा लिन जाँदैछौँ आफ्नो फुपूको लागि। हाम्रो भाइले विशाल भाइले चलाइरहेको छ भाइ, यो डनलाई पनि लिएर आएको छ, रक्सी खान्छु भन्छ आज यसले। हेर मैले खान्छ के खान्छ होइन रे डन? ए हो बाटो यताको माछा उतातिर सुबताल मिल्छ होइन भने यता के भन्छ मैना पनि मिल्छ होला, मैनाको उता पनि मिल्छ होला।
कतिमा पनि मिल्छ।
अब जाम स्कुटीमा तेल कति छ, स्कुटीमा तेल पनि सकिसकेछ। अब त्यो हेलमेट पनि लगाएको छैन हामीले, वास्तवमा हेलमेट लाउनु पर्ने हो यो गाडी चलाउँदाखेरि होइन, नत्र गाउँघरमा चल्ता है ऐसा ऐसा। बाटो राम्रो छैन क्या भनेको यता।
वो भात पर कहीं ना बटली लेकर आओ।
हाम्रो त मेयर साहब के मतलबै गर्दैन यताको बाटोहरू, सो मतलब गर्दै भए हुन्थ्यो हाम्रो बाटो पनि यताको बनाइदियो। यो चाहिँ हाम्रो गाउँको स्कुल हो, यो चाहिँ हाम्रो खानेपानी हो यताको स्कुल, हाम्रो गाउँको गणेश माध्यमिक के भन्छ स्कुलको नाम हो यो।
क्यों चल रहा हूँ?
म त पढेन, मेरो विशाल भाइ पढेको स्कुलमा।
गणेश गणेश
अरे गणेश,
गणेश और आगे का नाम है?
यो चोक हो हाम्रो चोक, यतातिर सानो बजार छ हाम्रो।
गोबर गणेश गोबर गणेश।
गोबर हेरौँ के हुन्छ आज, भयो भने स्कुटीमा तेल पनि हाल्नु पर्ला, तेल पनि छैन, तेल पनि पुरै सकिसकेछ, अस्तिबाट हालेको छैन तेल, त्यही भएर त्यस्तै छ। यताको हाम्रो यो नहरको बाटो कच्ची रोड छ क्या पुरा। अस्तिसम्म पानी पिच भएको थियो, यो पानी पिच पनि बिग्रेर कस्तो भइसक्यो। स्कुटीको त हालत खराब हुन्छ। एक त स्कुटीमा सकर पनि बिग्रेछ मेरो स्कुटीमा। यो हाम्रो यता यो नहर बनिरहेको छ, नहरमा पनि स्याली खोला छ यहाँ। यो स्याली खोलामा एउटा पुल बनिरहेछ। अस्तिको त्यो मैले भनेको थिएँ, यसमा कति 25 लाख रुपियाँ लाग्यो यसमा। खासमा यो छ नि यो वाला पुलमा, यो पुलमा 60 लाख रुपियाँ लाग्यो यो बन्नको लागि। यो वाला नयाँ पुल बनिरहेछ, नयाँ पुल हो यो, कहिलेसम्म बन्छ अब यो कन्टिन्यू काम चालु के त। यो पुल छ नि यो लुगाको वाला पुल, यसमा 60 लाख रुपियाँ लाग्यो यसमा, यो वाला पुलमा। अब यहाँ नगरपालिकाले घोटाला गरेको के गरेको थाहा भएन।
वो 15 15
बाँदर छ यता, बाँदर यता पनि खेतमा पनि बाँदर आएको छ जङ्गलमा। सानो सिंहपुर जाने बाटो पनि अवस्था त्यस्तै छ। यो 7 नम्बर पर्छ, यो बेलौरी नगरपालिकाको 7 नम्बरमा हो। बाटो त यहाँ कहीँ बनेको छैन क्या यो बाटो।
ममा गाउँ बनवा देखा, ममा गाउँ बनवा भी देखा।
यो बाटो भनेको 5 नम्बरतिर पुरै बनिसकेछ, अनि यतातिर 7 नम्बर भयो, 8 नम्बर भयो होइन, त्यतातिर बनेको छैन। 6 नम्बरमा पनि हल्का फुल्का बाटो बनिसकेछ। हेरौँ बिस्तारै विकास भइहाल्ला नि, अनि विकासको इन्तजारमा छौँ हामी चाहिँ। यतातिर पुरै गन्नाको खेती मात्र हुन्छ यतातिर यो गन्नाको यो गन्ना गन्नै मात्र लाउँछन् यतातिर। यो सानो छिमपुरको गाउँ, साइडमा जङ्गल छ, यता हात्तीको पनि आतङ्क मच्चा हुन्छ क्या, प्रत्येक वर्ष हात्तीहरू आउँछ यतातिर। यतातिर प्रायः जसो गाउँहरू हाम्रो यतातिर गाउँहरू पुरै जङ्गलमा टच छ क्या, त्यही भएर हात्तीहरू धेरै आउँछन् यतातिर। हात्तीहरू बाघको पनि आतङ्क हुन्छ, जङ्गलभित्र त कोही पस्न दिँदैन क्या। हात्तीहरू चाहिँ प्रायः जसो धान खान आउँछन् यतातिर, धानको सिजन हो नि त अहिले, गन्नाहरू पनि खान आउँछन्। यो तारबार त लगाएको छ, त्यही पनि यो तारबार खाँचिदिनलाई फरक पर्दैन क्या। मैना खोप केन्द्र, यहाँनिर एउटा पोखरी छ, त्यो पोखरीबाट चाहिँ माछा किनेर लग्नु पर्ला हामीले। कोल्हापुर जाने बाटो हो यो। यो पोखरी छ, यो पोखरीभित्रमा यतातिर माछाहरू होला नि सायद, कुन कुन पो माछा पाउँछ यहाँ हेरौँ अब।
ओहो ना उ तानी के माँ बाबा को दिखाई रहा।
जति मैं नहीं देखूँ।
वे अभी लग बनती बा ऐसे गोल।
अच्छा हाँ हाँ।
उ अभी नहीं छोड़। वाह भाई ये कतरा तरफ का मोट है।
कटरा भेलेको
784 नहीं पुगल 15 ग्राम कम बा। है त और छाला छुटा दिया दोस्त का।
मामा छाला कहाँ छुटी, मामा तो मैं छुटी।
ओहो त मैले छुटा दिएँ। 450 ग्राम। 4 किलोमा
ल माछा नि हामी लिइसक्यो। चलो चलो,
चलो चलो चलो।
हाम्रो डन आएको हामीसँग माछा लिनु। डन माछा बनाएको 20 रुपियाँ रे, अनि बाँकी 400 रुपियाँ किलो चाहिँ माछा थियो।
त्यो पकड
यो चाहिँ माछा रूपचन्द्र माछा हो। गाडीमा तेल हाल्ने भनेको अब तेल पछि हाल्नु पर्ला, अब डाइरेक्ट अब घर जानु पर्ला। अब गाडी आज सायद आफ्नो फुपूलाई पुऱ्याउनु जानुपर्ने छ घर। फुपू हिजो आउनुभएको थियो। यो साइडतिर मैना पर्छ, यो साइडतिर चाहिँ सिंहपुर, सानो सिंहपुर पर्छ। यतातिर 5 नम्बर, यतातिर 7 नम्बर वडा पर्छ। रोडले छुट्याएको। यतातिर पुरै गन्ना मात्र लाउने गर्छ कि यतातिर सबै यहाँदेखि माथि खेत माथि जङ्गलसम्म पुरै गन्नै गन्ना मात्र लाउँछ। यतातिर दुईवटा सुगर मिल छ क्या, त्यही भएर प्रायः जसो मान्छेहरूले गन्ना लाउँछ। गन्नामा चाहिँ धेरै फाइदा हुन्छ, त्यही भएर धेरै जसो मान्छेले गन्ना लाउने गर्छ क्या यतातिर। यतातिर दुईवटा मिल भएर एउटा सुगर मिल, दुईवटा सुगर मिल छ, एउटा भागेश्वरी र एउटा महाकाली सुगर मिल छ। त्यही भएर पैसा पनि झलाउँदैन क्या, पैसा पनि ठिक टाइममा दिएको हुन्छ, त्यही भएर गन्ना नै लाउँछ। हेर्नु न पुरै यहाँदेखि जङ्गलसम्म छ क्या, गन्नै गन्ना मात्र लाउँछ। खानलाई मात्र धान गहुँ लाउँछ, नत्र भने प्रायः जसो मान्छे गन्ना लाउनुहुन्छ क्या यतातिर। आफ्नो घर पनि पुग्यो। अब यसलाई मजाले फ्राई गर्ने अनि खाने। त्यसपछि
2 hours later.
आफ्नो फुपूलाई छोड्न गइरहेको छु। फुपू घरसम्म हिजो आउनुभएको थियो नि त। त्यही स्कुटीमा पनि तेल पनि कम छ, सो तेल पनि इमर्जेन्सीमा लागि रिजर्भमा लागिसक्यो, इमर्जेन्सीमा छ। एकचोटि तेल हालेर डाइरेक्ट अब फुपूलाई घरसम्म छोड्नु पर्ला। अब फुपूलाई बाटो राम्रो छैन यतातिर, सर्टकट बाटो यताको। फुपूलाई बजारसम्म त बसमा पठाउने हो कि अटोमा पठाउने हो, कन्फ्युज भइरहेको छ क्या। बसमा जाँदाखेरि राम्रो जस्तो लागिरहेको थियो। संविधान चोक आफ्नो फुपूले अटोमा छोडेर अब जाँदैछ। अब कपाल काट्ने काट्ने भनेर धेरै भइसक्यो क्या, म त जान्थेँ, अब मान्छे बिजी यताउता भएर कपाल काट्दै भएर आज गइरहेको छु हाम्रो भाइलाई बोलाएर भाइको गाडीमा। हिरो मान्छे डन हो यो हाम्रो गाउँको सुपर स्टार।
400 है हिरो
अब यो वाला बाइकमा 3जना जाने हामी, जतिजना बसे पनि हुन्छ कि यो वाला गाडीमा 5जना बसे पनि हुन्छ। न त्यो गाडीमा हेलमेट चाहिन्छ न केही चाहिन्छ, नो टेन्सन। गाउँमा त राजा हो भाइ गाउँमा। यो हाम्रो गाउँको बाटो फुटा फुटा बाटो छ, यस्तै छ। यसमा त हल्का गराइबिल हालिदिएको छ, त्यस्तो गराइबिल पनि छैन क्या यस्तो। राइडर पुरा रातभरि घुम्छु भन्छ केटाले। अब कहाँ पो घुम्छ यो केटा मलाई थाहा भएन, म घुम्छु भन्छ। गाउँको स्कुलको जस्ट छेउमा एउटा कपाल काट्ने ठाउँ छ, त्यहीँ आउँछु कपाल काट्न। यो वाला मान्छे छ नि, यो मान्छे डन हो, यो पनि अर्को डन हो, यो चाहिँ म हो। कपाल काट्न आऊँ भनेको कपाल काट्ने ठाउँमा त आएको छु न, बट हुनै छैन, मान्छे नै छैन कि कपाल काट्नेवाला, कि कहाँ पुगेको छ। अब बसिरहेको छु, अब हेरौँ आयो भने ठिक छ, आएन भने आफै काटेर पनि जाने हो। मसिनो छँदैछ। अब उसलाई आउँछ फेरि कपाल काट्ने, डनलाई, यो वाला डनलाई आउँछ कपाल काट्न। मान्छे राम्रो छ, लेकिन बेला बेलामा राम्रो गर्दैन, त्यो ठिक लाग्दैन फेरि मलाई। किन अब आफैले काटेर जाने हो घर,
ये हीरो का रहा पक्कत नहीं होला।
आफै काट मजाले जाऊ घर। अब
यहाँ रोल
कपाल उपाल काटेर सकिसकेँ, अब त्यही फिल्ममा काट्दै मेरो भाइले हेल्प गर्थ्यो। बल लागिन भर्खर त्यो साउजी आएको थियो कपाल काट्नेवाला। त्यही हो, अब एउटा चाहिँ फेरि पैसा, एउटा चाहिँ पैसा, यसले चाहिँ पैसा तिर्छ आफ्नो। पुरा मेकअप चलिरह यहाँ हाम्रो राजाको।
60। भिडियो बनाइदियो भिडियो।
आज केटीलाई हेर्न जान्छु गरे उही भएर।
वान
now हामी गइरहेको अब कहाँ गइरहेको विशाल भाइ?
चाउमिन
चाउमिन खान। यसले खुवाउँछ गरे चाउमिन आज, त्यही भएर म पनि गइदिरहेको चाउमिन। माछा किन्न गएको बेला बाटो यो। हेलमेट छैन हामीसँग, न त गाडीको लाइसेन्स छ, न केही छ उसँग। लागिरहेको छ पुलिसहरू देख्यो भने ट्याक्कै गाडी घुमाउने नि आउने के छ र। म चाहिँ रिजर्भमा नचलाउने गरेर त्यही भएर गाडीमा तेल हाल्न आएको छ हाम्रो राजा। कति रुपियाँको तेल हाल्ने हो राजा? पैसाको त कमी छैन यार। गाडीमा तेल आइसक्यो, अब जहाँ घुमिनु हुन्छ। अब हाम्रो राजाले कहाँ लाग्छ घुमाउन, अब फुल भइसक्यो भन्छ यसले, त्यो पो भयो यसको गाडी। अब कहाँ कहाँ घुमाउँछ केटाले, अब हेरौँ। अब त गाडी स्पिड पनि भइसक्यो अब। ओ बाफरे, फुल ट्याङ्की पनि 200 रुपियाँको तेलमा फुल ट्याङ्की। हाम्रो किस्मतै बेकार थियो क्या आज त यार। सब पसलहरू बन्द थियो आज होइन। अहिलेसम्म तिहार लागेको छ नि त यतातिर, त्यो पसलहरू सब बन्द छ। त्यही भएर अब जाँदैछ अब घर। अब मेरो पालो हो त्यो गोबीमा पानी लगाइदिउँ यसो। गोबी लगाएको छ उतातिर 5-6 वटा छ, धेरै पनि छैन। यहाँको टमाटर पानी लगाइसक्यो यसमा। अब भयो बाँकी रह्यो खाना पकाउनु मात्र बाँकी रह्यो। यो पनि पुरै ढलिसकेको छ। यो कस्तो हो त्यो ठुलो फलेर हो क्या हो, यो खसिसकेको छ। यो सपोर्ट लाउनु पर्ला यसमा। खानासाना खाइसक्यो हामीले, खानासाना खाइसक्यो, मुखी धोइसक्यो सबै, जे जे गर्नुपर्ने सबै गरिसकेँ। त्यही हो, अब तिहार पनि सकियो। भोलि बिहान आज जान्छु भन्ने थियो धनगढी, आज चाहिँ गएन, हल्का फुपूलाई पनि पुऱ्याउनु थियो बजारसम्म, त्यही भएर गएन। भोलि आलु लाउनु पर्ला सायद, भोलिको चाहिँ आलु लाउनु पर्ला, आलु लाउनु पर्ने छ बाबाले भन्नुभयो थियो। त्यसपछि आलु लाएर पछि धन्की जानु पर्ला। अनि आइतबारदेखि हाम्रो अफिस लाग्ला। आइतबार एक दिन हुन्छ, फेरि छठ पर्वको लागि एक दिन छुट्टी हुन्छ। मसँगै मेरो बहिनीहरू पनि जान्छन् होला। सो यतिसम्म भिडियो हेरिदिनु भएको उसको लागि thank you so much होइन। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you, good night.